बिहान घाँस खानु मात्रै डर लाग्ला।
सोल्टी पराल पनि चपाउँदै गएर एक दुईचोटि।
केटाहरू खुल्लो छ।
ए सोल्टी, त्यो बाल्कनीको पर्दा लाउनु त। ए सोल्टी, ए सोल्टी, गरिब हो यार, एसी चलाउनु न।
हजुर। अब एसी त
सोल्टी, फाइभ स्टार होटेलमा एसी छैन। आजको फाइभ स्टारको रात सुताइ व्यापकै हुने भयो सोल्टी। सोल्टी, यो मान्छेलाई नआउने रे हाम्रो फाइभ स्टार होटेलमा कहाँ छ भन्नु त।
पानी छैन, म साबुन पनि पिस्छु त्यही आउँछ।
अनि यहाँ छ हाम्रो सोल्टी, जाउँ। केराको छाया। ए ल, हाम्रो केटाहरूको सुताइ चाहिँ गजब छ है। फाइभ स्टार होटेल हो नि,
भएन
फाइभ स्टार। यो त के भिआइपी हो र? यस्तो छ कि भिआइपी मान्छे त यी।
लाइफमा यतिको चाहिँ हुनुपर्छ है।
अनि यी मिठो नि र लाखा फाइभ स्टार होटेलमा केटोलाई।
बिहान घाँस खानु मात्रै डर लाग्ला।
सोल्टी पराल पनि चपाउँदै गएर एक दुईचोटि।
साइडमा पराल पनि छ है साथीहरू।
सोल्टी, त्यो त्यहाँबाट कस्तो लाइट आँखामै पऱ्यो नि।
यता नहेर है, यता नहेर है, मेरो नेटहरू खुल्लो छ।
ए सोल्टी, त्यो बाल्कनीको पर्दा लाउनु त।
पर्दा लाग्यो रे।
यो त अझै
सोल्टी, सोल्टी, त्यसको डोरी चुडेछ, डोरी तान्यो भने खुल्दैन।
कहाँ कहाँ टाल्ने होला त्यो मान्छेले त्यो
यो सेम्पल मात्र है, पर्फेक्ट भएपछि चाहिँ ठुलो आउँछ।
पर्दा लाग्यो केटाहरू। त्यो फेरि तना र पर्दाको कामै काम गर्ने मान्छे हो फेरि पनि।
उयो
सिरानी खोल अनि पर्दाको के मिज्यू तपाईँको तना र आज त
सोल्टी, सोल्टी,
तपाईँको कोठामा पर्दाको कमी दिएन यहाँनिर।
मेरो रुममा त अहिले त कक्रोच छ।
ए सोल्टी, त्यो बेडमा त्यो घाँस पलाइछ, त्यो घाँस पनि चपाउँदै गरौँ है।
बत्ती मार्न छिकै छिकै एकचोटि ट्राई अगेन एकचोटि।
छेकी। अनि छेक्यो सोल्टी, छेक्यो, त्यति बेसी छेक्यो। आप्पो, यस्तो बल पर्दाले नछेक्ने कुरा हुन्छ भने।
त्यो पनि जाली पर्दा हो कि।
ए सोल्टी, ए सोल्टी, गरिब हो यार, एसी चलाउनु न।
हजुर। अब एसी त
सोल्टी, फाइभ स्टार होटेलमा एसी छैन।
पर्दा लाग्यो कि सोल्टी कागज छेकिने हेर्नु ठाउँ हेरेर फेरि पर्दा लाउने ठाउँ।
ठिक छ कि न स्प्रिङ छ न डन्डी छ यार, यतिको त राम्रो हुने नि।
आया, डन्डी नै छैन है।
बत्ती आउँदैन कि।
छेकिसक्यो क्या, आँखामै पऱ्यो होइन।
ठिक
एकचोटि ट्राई अगेन।
पर्दा नि कत्रो ठुलो छ क्या।
हो तर यार छेक्यो यार।
सोल्टी,
नहाँस है अब
ढाड चिलायो भने भन्नु है।
एकदम
एकछिन बन्द गर न।
भोलि मुगलिङतिर मसाज गरेर जानुपर्छ।
मसाज होइन सोल्टी, यहाँ ढाड चिलायो भने मकैको खोया छ, त्यसले दलिदिन्छु है म। ठिक छ। सोल्टीले पर्दा चाहिँ राम्रै ठाउँमा लगाएको। फेरि यो पर्दा यो
चुरोट खाएर यहाँ जलाइदिने रे सोल्टी, चुरोट खाएर यहाँ जलाइदिने रे।
ल
यो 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 पर्दा फेरि चाहन्छु नि हो र सोल्टी। यो कति करोडको हो यो पर्दा?
सचिन सोल्टी दुईजना गुड नाइट है बहिनी।
अनि
ल
तँ भाग म भाग, कोही खाना आएको रे पुरै डढेलो लागेको,
कस्तो रे सोल्टी?
कोही खाना आएको रे डढेलो लागेको।
ठिकै होइन, ठिकै होइन।
बिजु कोही खाना आएको अरे,
ला मुन्ना।
छ्या, यो सोल्टी त भन्नुभन्दा नि बढी हाँसिरह्यो यार।
कोही खाना आएको अरे, तलपट्टि भैँसी गोड्छ, माथिपट्टि।
खोइ जबर घालहरू खोइ खान गएको थियो अरे, गोठमा सुतेछ, तलबाट आगो लगाइदिएछ। तर खतरा सल्किन्छ नि यो।
एउटा मेमोरी भएको होइन।
जलाएर भागिदिने क्या हामी त,
आया।
मुगलिङ पुगिदिने क्या,
थेत्तेरिका यार, फाइभ स्टार होटेललाई यस्तो जलाउने कुरा नगर न सोल्टी।
जलाएर घर चर्छ गाउँै डढेलो लाएर गइदिने।
ओके, गुड नाइट केटा।
ती
गुड मर्निङ, गुड नाइट के भन्ने?
आजको फाइभ स्टारको रात सुताइ व्यापकै हुने भयो सोल्टी।
के भन्छ अरे, कटेजमा सुत्यो थियो अरे, चारजना मिलेर डढेलो लगाइदिएछ अरे,
भयो सोल्टी, छाती छाती दुख्यो यार अब त।
डढेलो लगाइदिएछ अरे, अनि भागा भाग भएछ।
भयो सोल्टी, अब त बन्द गरौँ यार है, सुतौँ है अब। ल, बिहान भेट्छु यार। आजको रात चाहिँ अब कस्तो हुन्छ, 1-2 घन्टामा त बिहान भइहाल्छ छर्लङ्ग। यहाँनिर घाँस पनि राखेको छ क्या। अब भोलि बिहान केही गरी घाँस हाल्न आयो भने त तर्सिन्छ यार मान्छे त हामी देखेर त।
तिमी त्यहीँ ठिक छ यार, यहाँ त डेन्जर सोफा हो
कता हो भनेको सोफामा अरे।
यहाँ। 12 इन्चीको सोफामा सुत्दैन, स्प्रिङवाला बेडमा, त्यो पनि लचक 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 गरेर।
या त मामा यो सोफा त खुङ्गार सोफा हो,
सोल्टी, ए सोल्टी, पर्दै मात्रै त,
डढेलो लाग्यो भने यहाँनिर डढेलो लाग्यो भने गाउँै जल्छ यो सोफामा त,
ए सोल्टी, पर्दै मात्रै 15,000को छ भन न।
पर्दा सिलाएको मात्रै 2000 ल्यायो, सिलाएको मात्रै 2000।
सिलाएको मात्रै।
सोल्टी, यहीँ हो कि तिम्रो साइडको हो, बिहान भेटाउनु होला। तिमी हामी सुत्दै त तिमी बिजी त हुन्छ यार सोल्टी यार, तिमी काठमाडौँ फर्किन्छ यार बिहान यार, बिहानै काठमाडौँ फर्किन्छ यार।
यो सोफा त खुङ्गार सोफा हो यो मामा।
साथीको फोन आयो कि कहाँ हो भनेको त सोफा सेटमा अरे।
हामी यहाँ चारजना हो क्या, हामी मिजु, म, हाम्रो ड्राइभर सोल्टी
सोल्टीले नि हँसायो
सुतिरहेको कि यहाँ सँगै हो कि यहाँ सोफामा सुतेर निन्द्रै लागेन क्या।
घिउ मिला नि सुते आइसक्यो,
सोफामा।
फर्स्ट टाइम सोफामा चाहिँ सुतेँ यार मलाई यार, हिजो अस्ति त बेडमा सुतेर। बरु बेड लिएर आऊ यार, बेड खाऊँ यार। बिहान घाँस हाल्यो भने
हामीलाई नि गलमा
मै परालमा के अरे भैँसीको
के भन्नु
हेर्न आउने भए आउँदैन माथि।
घाँस हाल्यो भने घाँसिँदै जाला है,
साँच्चै यार, मै घाँस खाइदिएर यार। सबले उता नै काम गर्ने घाँस घाँस भन्थ्यो, अब घाँसै भइदियो यार। ए घाँस भन्थ्यो
घाँसै माथि सुत्नु पऱ्यो है।
सोल्टी, बरु त्यहाँ एउटा म्याट्रेस लिएर आउनु, 2 इन्ची म्याट्रेस ल्याऊ यार।
सोफा सेट त छ, म्याट पाएन भन न,
हो कि सोल्टी, यहीँ नजिकै यतिमै यता साइडमा ट्याक्कै धन्छ भेट्छ कि
केरा पारिदिएँ माथिपट्टि
केरा घरिदिए माथि भन न।
एउटा त्यो म्याट्रेस लिएर आउन, अरू नल्याऊ है सोल्टी है।
अरू फाइभ स्टार होटेलमा म्याट मात्रै कमी भएछ है सोल्टी।
सोल्टी, रुम बुक छ कि, अरू नल्याऊ है, त्यहाँ अघि नै रिजर्भ गरिसक्यो।
पार्दै आयो यार यिनीहरूले। यहाँबाट उफ्रेर मकै गाडीमा ए केरा
उसलाई चाहिँ मैले 8 बजी सुतेर निन्द्रा पुग्यो नि त अब उसलाई।
अँ भने
सन्दीप हो ए
हजुरलाई यो मोजा नि
तेरिका उदेकै त न यार सोल्टी, बाँच्नु मात्रै पर्छ है।
न्यौ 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 त हो तिनी भनेर मेमोरी त्यहाँकै हो।
लास्टै मेमोरिज हुने भयो यार यस्तो यो पल त।
अनि यस्तो 5 स्टार होटेल, माथि सिलिङ हेर न, सिलिङ, आहा।
यहाँ हेर्नु न।
पर्दा हेर, पर्दा।
बिहान भ्यू कसरी हेर्न पाउँछ त यस्तरी?
अनि
भ्यू हेर्नु, यतापट्टि भ्यू।
केराघारी।
मिजु फेरि मसँग जिन्दगीमा सुत्दैन, किन सुत्यो आज फेरि?
सकिएन हो, सकिएन। Bro, welcome to our 5 star hotel है। What can I help you, sir?
के नाच्ने हो यहाँ?
Bro, कस्तो कस्तो लाग्यो हाम्रो 5 स्टार?
बवाल छ।
बवाल छ है।
तर यही ठिक हुन्थ्यो मामा।
अनि
मलाई मसँग नसुत्दा निन्द्रा औषध।
यहाँ सुत्नु भन्दा
निन्द्रा पाकिसक्यो। अब यसो गाउँ भिजिट हान्नु जानु।
गाउँ भिजिट हान्नु जाने पहन ब्रो। पहिला बिहान भएपछि, उज्यालो भएपछि हाम्रो होटेल घुमाउँछु क्या म।
जस्तो झ्याप
अनि त्यसपछि बल्ल गाउँ भिजिट हान्ने हो कि।
सुतिरहेको थियो।
ए सोल्टी, ओसो सोफर के हो विषय? सोफा खा रे।
मलाई नसुनेर होला।
सोली, एकछिनमा सुन्नु आउन।
के हो यार, भोजमा मलाई त पोज देऊ।
फोटो खिच।
घाँसमा नै मलाई।
ठमेलको 12 इन्ची मेट्नु सुत्यो, त्यो पनि।
ए सोल्टी।
5 स्टार होटल सुत्यो।
ए ब्रो, ए ब्रदर, सुन न, यो ठ्याक्कै यो फोटो खिच होइन, बर्थडेमा उसको डिस्प्लेमा ह्याप्पी बर्थडे।
टिकटकमा पनि नहाल्नु के।
ठिटो चाहिँ नहालेको।
तर जिन्दगीमा फर्स्ट टाइम यस्तो दामी, कसम यार।
एक्सपिरियन्स है।
म त एक्लै सुत्दिन्थेँ, तिमीहरू डिस्टर्ब अघि नै यस्तो पारेर म
अन्त हामी सुते नि कुखुरा खोर रहेछ।
कुखुराको हो नि अँ भने के।
तिन चार घना एकछिन।
कुखुरा खोर।
गनायो?
खोर सुत्नु अब।
केटाहरू त सुतेको कुखुरा खोर, हामी यता यो 5 स्टारमा पऱ्यो हामी चाहिँ।
सुत्नु तपाईँलाई त
एक तल्ला माथि सेकेन्ड फ्लाइटमा।
मैले त्यही भएर तपाईँ लास्ट भनेर नि मामा म सुताइदिएँ।
केटाहरू सबै होइन? कटुलाई सुत्यो यार।
कट्टु त्यहाँ बक्सर मात्रै लाग्यो।
अन्त नि त्यही बक्सर सबको बाटो
मलाई त कस्तो नुहाउनु मन लागिसक्यो भने साइको भइसक्यो।
झन् तिमीले मलाई त्यो छेपिदिएको कस्तो भयो होला, म झुसै झुस बस्यो मेरो घाँटीमा।
म त
होल नाइटै हाने।
गएर सुतेँ।
सोल्टी, ए ए ए ए सोल्टी, उता सोल्टी, यो मान्छेलाई नआउने रे हाम्रो 5 स्टार होटेलमा कहाँ छ भन्नु त।
पानी छैन, म
गएर सावर।
बाथरुम, एट्याच बाथरुम कहाँ छ भन त।
साबुन पनि पिस त्यही आउँछ।
धेरै आउँछ रे।
स्याम्पू लाउनु पर्छ। एकचोटि सलक्क जाऊ नाच्छ माथि हेर। के भोटो के भोटो काठमाडौँको ग्रुपमा थिएन होइन।
सोल्टी, नआउने हो त।
भयो, म त यो मान्छे।
हाम्रो 5 स्टारको होटेलमा त अनि यस्तो छ नि त धाराको सुविधा त।
बुझ्यो, नभए फेरि साबुन पानी त यस्तो सुविधा कहिले आउँदैन हो, काठमाडौँ पनि आउँदैन।
आउँदैन, आउँदैन।
सिरानी।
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 सोल्टी।
सिरानी होइन, तल खुट्टो।
ए सोल्टी, ओए सोल्टी, ओए सचिन सोल्टी, यो खासमा सिरानी होइन कि तिमी नुहायो भने यो ज्यान दल्ने झुस हो क्या त्यो, ज्यान दल्ने झुस हो क्या सोल्टी त्यो।
यतिको त त्यो सोफा म्याट पनि दिन्थेन यार। ल।
हजुर।
हाँसेर मर्छ हामी होइन, 1 घन्टा सुतौँ भनेर यिनीहरूले मान्दै मान्दैन।
1 घन्टा मात्रै सोल्टी, 1 घन्टा मात्रै सुत्ने?
खै सुत्दैन, 10 बजे के त रेकर्डै छैन कि कसम, 10 बजीभन्दा अगाडि उठ्यो त। मिजु आउट सुतौँ मलाई म ल आउनु एकछिन आउनु म सुतौँ।
आउनु त आउने।
सपना म देखिरहेको थिएँ, आउनु आउनु यार। तिमी भएर कहाँ एकान्त ठाउँ घुमिरहेको थिएँ।
कहाँ सुतेर भने सपना देखेको दिउँसो के अरे सुत्दै नसुतिकन।
कसम आउनु, अरूले अरूले देख्छ, आउनु।
सपना देखेको।
अरूले देख्छ। ओके, फाइनल्ली बिहान भयो, हामी चाहिँ सुत्दै सुतेन एकैछिन पनि। अब हाम्रो यहाँ 5 स्टार होटलको रिभ्यू दिन्छु है त म। ल, भर्याङ यस्तो छ, अनि यहाँ चाहिँ यस्तो छ। यो चाहिँ हाम्रो पर्दा मात्रै लगभग यो कति 10,000को पर्दा है। अनि यहाँ छ हाम्रो सोल्टी, जाउँ। गइसक्यो सोल्टी, फेरि तपाईँ एक्लै किन छोड्ने भनेर जाउँ ल। यहाँ हाम्रो 5 स्टार होटेल। पानी तल लैरहेको रहेछ सोल्टी, जाउँ। दुखेछ हिजो खैचडी बजाएर। जाउँ जाउँ सोल्टी जाउँ। तपाईँले के छोड्ने भनेर कि अब ए माथिपट्टिको सिलिङ, यताको यो एसी, यहाँ 5 स्टार होटेलको। अब सुत्नै सकिनँ यार। सोल्टी त्यो माथिपट्टि चस्मा पनि छ है, चस्मा छोड्छ नि फेरि। सबै त गएन, सुत्दै होला नि केटाहरू। म नि गएन कि तल्लै त भर्खरै बिउजेको उठेको। अचानक सिरानी लाउनु हुन्न भने होइन भने अचानक सिरानी लाएर बसेको, अचानक सिरानी लाएर सुते यार यो मान्छे त। सुते केटाहरू। Good morning.
निजी र मेरो पाँच सुताइ।
ए सोल्टी तिमी कहाँ सुत्यो भने?
सुत्ने यस्तो काम खानु भयो सुत्दा भयो मजा आउँछ।
छिटो याद विषय
ग्यास्ट्रिक हुन्छ नत्र त।
छिटो यादै मुदार हो भन्नु फेरि सोल्टी। त्यही भन्नु पर्ने नि, त्यही हुँदा छिटो यादै मुर्दार अरे घाँस काट्न जाऊ रे। म त बल्ल आज यार कति महिनापछि चाहिँ म त बल्ल आज फर्स्ट टाइम होइन, फर्स्ट टाइम चाहिँ चाँडै उठ्यो कि रिमरिम साँझ भेटियो क्या मैले बिहानको साँझ होइन बिहानीको त्यो मिरमिरे भेटियो क्या मैले बल्ल आज कति महिनापछि।
फर्स्ट टाइम सुते।
नत्र त सोल्टीलाई त बिहान भएकै थाहा हुन्थेन।
मैले त यार सबभन्दा कालो त कालो त हेलिकप्टरमा चढिहाल्थ्यो।
मेरो त एकैचोटि दिनु
मेरो त्यही मेरो नि
कति?
9-10
कलर नसबजी त
9-10 9 बजी त बिउजिँदै नबिउजिने केटो मरे जस्तै
नसबजी र कलर
तर फेरि केरा कस्तो अग्लो यार त्यसो है।
निन्द्रै झुप झुप भएर बस्नु पऱ्यो।
अँ भनेको केराको त कति अर्को अर्को।
म आएको रहेछ।
उभिनु त एकचोटि,
फर्स्ट टाइम थियो
उभिनु न एकचोटि सोल्टी।
के हुँदैन आउनु हुँदैन अब तल
सोल्टी उभिनु न एकचोटि। तपाईँ अग्लो रहेछ कि केराको बोट अग्लो रहेछ? होइन होइन, हाम्रो सोल्टी जति अग्लो त छैन नि त त्यो केराको बोट
अलिकति
थोरैले।
नभन्दा अहिले चाहिँ यौसी त
थोरैले मात्र केराको बोट अग्लो रहेछ।
अलिकति मल पुगेछ। अल्सोले हामी शुद्ध ठाउँ 5 स्टार हेर्ने हो।
हजुर
केटाहरूलाई 5 स्टार देखाइदिउँ न हाम्रो। ऊ यहाँ सुतेको हो क्या दाइ, ऊ हाम्रो 5 स्टार त्यहाँ
खतरा नि यो।
सेकेन्ड फ्लोरमा
त्यो पनि पालुन स्पेसल।
बाल्कुनी है, बाल्कुनी पनि एट्याच हो।
पर्दा चिसो छ, पर्दा फेरि पर्दा र त जाउँ।
पर्दा हो त्यहाँ, कति कतिको पर्दा हो त्यो।
1000 रुपियाँ पर्दा थियो भने स्प्रिङ नो स्प्रिङ।
हाम्रो चाहिँ यो 5 स्टार होटेलबाट सर्भिस है,
म चाहिँ तिम्रो
5 स्टार होटेलबाट सर्भिस यो चाहिँ हाम्रो
होइन होइन, हिजो रातभरि
5 स्टार होटेलबाट सर्भिस है यो चाहिँ।
पहिला बिचको झिक न, बिचको झिक त।
चिया चिया चट्ट लाएर है, पानी चिया
चिया त खाऊ।
ल ल,
लेमन छैन हौ।
लेमन बारीमा छ, अलि टिपेर ल्याउनु।
ल्याउनु ले।
मलाई फेरि यो चिया सिया भनेर केही मन पर्दैन।
चिया चाहिँ मनपर्छ, चिया त मनपर्छ मलाई त।
मलाई अलिक ठुलो छ होला लेमन त।
चिया मनपर्छ तर मलाई अर्कै खालको चिया।
हिजो चिया मनपर्छ भने नि त।
तिम्रो अलिक ठुलो छ होला होइन lemon?
Thank you bro यार।
ल्याएन नि त भने।
कहाँ कसलाई हाल्नु पर्ने?
चिया हामी त यहाँ भ्यू हेर्दै बसिरहेको थियौँ कि
कसलाई हाल्नु?
ओए सोल्टी यता फर्काउनु यार।
उता हाल्नु पर्ने रे लेमन।
ब्रदरले चट्ट लाएर चिया ल्याइदिएको अवस्था। अथवा तातो भयो यार।
चेयर्स भनेको
चेस गर्छु कि फर्काउनु।
बहिनी बहिनी चेस गर ल।
चिया थप्ने भयो छैन।
Cheers.
ऊ त्यो के हो, त्यो स्कुल हो?
ओहो, तातो रहेछ यार लास्टै।
हामी बस्ने, हामी सुत्ने चाहिँ होटेल हो।
कता रे? कुखुरा फार्मलाई होटेल भन्दै बस्यो केटाहरू, अनि धनसरलाई फाइभ स्टार होटेल भन्दै बस्यो।
खतरा थियो ठाउँ त है, पर्दा पनि स्पेसल।
हट्टरी आपै आपै केटाहरू त तेरीमा नयुम केला लापरी औ नसर खैमाले तेरीमा।
दाइदेन यो आबी सिटिङ।
यी यता आयो फेरि।
ल आफ्नै आफ्नै तालमा नाच्नु न।
यसो गर, ए यसो गर। लावारिस देखि आयो।
गीत अलिक तोडाउने नाच्नु न।
ठिक छ कि? यत्तिकै यत्तिकै।
अँ भने स्टप भयो कि गीत स्टप भयो कि एउटै ठाउँमा रोकिने।
पागल भइसक्यो म। केराको छाया।
लाउनु लाउनु मामा त्यही। उ त्यहाँ चढेर केटा हो, उ त्यहाँ चढेर हो कि यो गीतमा त यहाँ चढेर हो कि? ल केटा। ए सही दियो है।
ल हेर्दा मजा आइरहेको थियो होला। हेर्दा हेर्दै भ्लग मैले त्यहीँ काटेको थियो, त्यहीँ सीमित गरेको थियो है। केटाहरू चाहिँ सबैजना मुगलिनबाट चाहिँ छुट्टिसकेको थियो क्या। अनि छुट्टिसकेर त्यो छुट्टिने बेलामा पनि हल्का पानी सिमसिम सिमसिम परिरहेको थियो, त्यही माथि सबैजना निन्द्रामा थियो। मुगलिन झऱ्यो, खाजासाजा खायो, अनि त्यसपछि सबजना त्यहीँ छुट्टियो क्या। हामी लगभग कतिजना थियो, 15जना, 15देखि 20जनासम्म थियो होला केटाहरू। सबजना कोही चितवनतिर छुट्टियो, कोही काठमाडौँ छुट्टियो, कोही लमजुङतिर आयो, त्यहीँबाट छुट्टियो क्या। अनि त्यसपछि हामी छुट्टिएपछि म र कृष्ण दाई चाहिँ यता स्कुटीमा आउँदै थियो क्या। अनि स्कुटीमा आउँदा आउँदै यति निन्द्रा लाग्यो, यति निन्द्रा लाग्यो, स्कुटीमै म त झुप्पु झुप्पु भइसकेको छ क्या। अनि ठ्याक्कै खरे कट्ने बित्तिकै फेरि त्यो बाटो अलिकति अप्ठ्यारो छ नि त, अनि त्यसले गर्दा चाहिँ म अब बाटो फराकिलो छैन, बाटो साँघुरो छ, त्यही भएर अलिक फ्रेस हुनुपर्छ है स्कुटी चलाउनुलाई भनेर, नत्र रिस्की हुन्छ भनेर चाहिँ त्यहाँ झरेको थियो क्या हामी खरे उतापट्टि चाम्बासमा। भर्खरै खरे कटेर यता आइपुगेको थियो। मलाई यो बाटो सरर भएर होला यस्तो निद्रा लाग्यो, यस्तो निद्रा लाग्यो। अनुहार हेर्नु कस्तो छ, सुतेकै छैन। अनि फिस्रिक्क भयो अनुहार पनि पुरा ठो लाग्दो भएको होला। निन्द्रै झुप्पु झुप्पु भएर के मलाई त ओहो। अनि फेरि होइन भएन यार दाइ, मुख त धुनै पर्छ भनेर फेरि मुख धुनलाई झरेको क्या। रातभरि सुतेन, दिनमा पनि सुतेन क्या। यस्तो छ यस्तो छ। ल अब मुख धोइन्छ, फ्रेस भइन्छ, अनि बल्ल गइन्छ है त। आँखा हेरौँ न, आँखा कस्तो भयो।
अनि खैरेनी कटिसकेपछि ठ्याक्क यता आएको त फेरि यहाँ टिप्पर एक्सिडेन्ट परिरहेको रहेछ, त्यो पनि ठ्याक्कै हेरियो। ठ्याक्कै यो घुम्तीमै भएको रहेछ कि फेरि। अनि एकैछिन त्यहाँ बस्यो, हल्का क्लिप लियो। त्यसपछि फेरि हामी लाग्यौँ आफ्नो बाटोतिर। त्यसपछि अहिले चाहिँ घर आइपुगेँ र घर आएर अब मजाले निदाइछ भनौँ न एकैछिन। हामी कति 2, 3 बजीतिर आइपुगेको थियो कि हामी चाहिँ। अनि त्यसपछि आएर सुतेको, मजाले सुतिएछ एकैचोटि। अहिले एकैचोटि 9:30 बजीतिर उठेछ। अनि अहिले चाहिँ रातिको लगभग 12, 12:30 भइसक्यो। माथि निबारेको भ्लग चाहिँ मैले त्यहीँ छोडिसकेको थियो, त्यहीँ हुन्छ नि त्यो हामी त्यो जुन वालमा नाचिरहेको थियो नि त्यहीँ छोडिसकेको थियो कि मैले भिडियो चाहिँ। अनि त्यसपछि हामीले रमाइलो गऱ्यो त्यसपछि पनि, तर मैले भ्लग चाहिँ कन्टिन्यू गरेन कि एकचोटि बाटोमा बिचबिचको ग्याप लियो। हामीले अफ क्यामेरा पनि धेरै रमाइलो गऱ्यो है। केटाहरू यति फ्रेन्डली थियो, यति फ्रेन्डली थियो, ओहो केटाहरूले हँसाएरै सकेन है। आमामा निन्द्राले त्यस्तै झुप्पु झुप्पु बनाएको छ, त्यही माथि खाने टाइमिङ छैन है। केटाहरू बास रमाइलो गर्न पाइएको छ, माहौल जमिया छ है। यस धेरै रमाइलो गरियो। अनि अर्को कुरा आयो फाइभ स्टारको, फाइभ स्टार होटेल। हामीले चाहिँ त्यो एउटा हुन्छ नि त्यो पललाई चाहिँ एउटा होइन गुड मेमोरिजको लागि चाहिँ हामीले यत्तिकै त्यो कटेरोलाई एउटा धन्सरलाई चाहिँ फाइभ स्टार होटेल भनेर चाहिँ भनिदिएको हो। अब फेरि कसैले त सोच्ला कि अर्काको गाउँमा गएर अनि त्यसरी अर्काको उसको बिजेत गर्ने भनेर चाहिँ नभन्नु होला होइन। हामीले चाहिँ त्यो एज अ ब्युटिफुल मोमेन्ट होइन, एउटा राम्रो सम्झनाको लागि चाहिँ हामीले त्यो कुराकानी गरेको हो कि, हामीले त्यो टपिकमा चाहिँ जोडिदिएको हो कि फाइभ स्टारको टपिकमा चाहिँ। कस्तो भएको थियो भने 2 बजे 3 बजेसम्म त अब 2 बजेसम्म त बसेकै हो। अनि त्यसपछि सबैजना सुत्न गइहाल्यो। लास्ट खाल भनेको चाहिँ उता बन्दीपुरको टोलीहरू रहेछ, लास्टमा आउनुभएको कि उहाँहरू चाहिँ काठमाडौँबाट आउनुभएको अरे भन्ने कुरा सुनेको थियो। अनि उहाँहरू पनि आउनुभयो, अरू पाहुनाहरू बाँकी पाहुनाहरू पनि सबै गइसक्नु भएको थियो। अनि हामी चाहिँ होल नाइट नै बस्ने भनेर भनेको, तर 2 बजे 2:30 बजीतिर त खाल सब उठिसकेको थियो। उहाँहरू पनि थकित भएको रहेछ टाढाबाट आएर, भोलि नाच्ने नि त ल भनेर पनि सबैजना खाना खाएर सुत्न जानुभयो। अनि त्यसपछि हामी के गरौँ कसो गरौँ कि अब सुत्यो भने सुतेको सुतै हुन्छ, त्यही भएर बरु यत्तिकै रमाइलो गरेर जागरण बस्ने है रातभरि। अब एकैछिनमा 2 घन्टा, अब 2, 3, 2, 2:30 भनेपछि त अब 3, 4, 5, 6, 6 बजे त उज्यालो भइहाल्छ। अब 3 घन्टा 4 घन्टाको टाइम त थियो हामीसँग होइन बाँकी। अनि त्यसपछि हामी सुत्यो भने भरे दिनैभरि 12-1 बजे 2-3 बजीसम्म सुत्दिन्छ, बरु नसुतौँ केटा हो भनेर चाहिँ त्यहाँ रमाइलो गरेर बसेको। कतिपय केटाहरू त सुत्यो पनि है। जे होस् हामीले चाहिँ धेरै रमाइलो गऱ्यो कि। अब यो पलहरू चाहिँ हामीले कुनै दिन केटाहरूसँग अब सधैँ सँगै हुँदैन नि त, सबैलाई आफ्नै घर व्यवहारले आफ्नै करियरले गर्दा चाहिँ सबै छुट्टिनु पर्ने हुन्छ, टाढा हुन्छ, लाखापाखा हुन्छ। त्यो बेलामा चाहिँ हामीले यो भिडियोहरू हेर्नलाई चाहिँ मजा हुन्छ क्या। होप तपाईँहरूले पनि मजा लिनुभयो होला, इन्जोय गर्नुभयो होला है। अनि त्यसपछि मैले यो पछि पनि फेरि अर्को भ्लग बनाएको छु अर्कै कन्टेन्टमा, त्यो भ्लग पनि छिट्टै आउनेवालामा छ, प्रतीक्षामा बस्नु होला है। ढिला नगरिकन म चाहिँ एकदम फ्याट्टा फ्याट्टा हालिदिन्छु 1-2 दिनको ग्यापमा, किनकि अब एडिट पनि गर्नु पर्यो, प्लस अब त्यही त हो निन्द्रा थकान होइन, होल नाइट अब रातभरि पनि सुतेन, दिनभरि पनि सुतेन हामी। अहिले चाहिँ घर आइसक्यो, तर पनि निन्द्राले अझै पनि छोडेको छैन क्या। जे होस् हामीले नयाँ ठाउँमा गएर चाहिँ साथीहरूसँग एउटा ब्युटिफुल मोमेन्ट क्रिएट गरेर आयो है। गएर खोइ पनि मनाइयो, नयाँ ठाउँ, नयाँ डाँडाकाँडा होइन, नयाँ बस्ती। अब हाम्रो लागि त नयाँ हो नि त, हामी त त्यतातिर साइडमा त गएकै थिएन। हामी त मुगलिनको त मेन रोड कटेकोदेखि त यताउति त कतै गएकै थिएन क्या, मेन रोड छोडेर त। सो आज नयाँ ठाउँमा पुगियो, गइयो, रमाइलो गरियो, आइयो होइन, धेरै रमाइलो भयो। आशा छ हजुरहरूले पनि इन्जोय गरेर हेरिदिनु भयो होला होइन, मन पराइदिनु भयो होला। सो अब चाहिँ यति भन्दै आजको भ्लगलाई चाहिँ, यो भ्लगलाई चाहिँ यहीँ सकाउँछु र अब हामी फेरि छिट्टै नेक्स्ट भ्लगमा भेट्नेछौँ। यो पछिको नेक्स्ट भ्लग पनि त्यही हाम्रो निबारे गाउँकै खोइसँग रिलेटेड होइन, सेकेन्ड डेको चाहिँ भिडियो आउनेवाला छ। तर मैले त्योभन्दा अगाडि चाहिँ यो भ्लगलाई पोस्ट गरेँ, किनकि यो चाहिँ मैले चुड्का भोजको जुन फर्स्ट डे थियो नि, फर्स्ट डे सकिएपछि हामी होल नाइट बसेर राति कति 4 बजीतिर, 3-4 बजीतिर नै मैले यो भ्लग स्टार्ट गरेको थिएँ कि, त्यही रातिदेखि नै भनौँ न।
त्यही भएर चाहिँ मैले यो भ्लगलाई चाहिँ अलि अगाडि हालेँ। एकै दिनमा दुई दुईवटा कन्टेन्ट बनाइदिएको कि मैले, अब एपिसोड भनौँ न, एपिसोड टाइपको कि एउटै दिनमा चाहिँ मैले दुईवटा कन्टेन्टमा चाहिँ भ्लग बनाइदिएको कि, कन्फ्युज नहुनु है। यो चाहिँ अब 5 स्टार होटेल होइन, यो त्यो भनेर यो टपिकमा चाहिँ मैले कन्टेन्ट बनाइदिएको थियो रमाइलोको लागि। अनि यो सँगसँगै मैले फेरि अर्को भ्लग पनि स्टार्ट गरेको थिएँ क्या, जुन भ्लग चाहिँ निबारे गाउँको सालीहरू भर्सेस बन्दीपुरे भेनाहरू भनेर चाहिँ अब यो भ्लग पछि आउनेवालामा छ। त्यो भिडियोको पनि प्रतीक्षामा बस्नु होला, माया गरिदिनु होला भन्दै अहिलेसम्म हेरिराख्नु भएको छ भने धेरै धेरै धन्यवाद। ल आजको लागि भने यति नै। Take care guys, bye bye.